भृकुटी नेपाली अग्रणी महिला हुन्। उनलाई हरित तारा भनेर पनि चिनिन्छ भने तिब्बतमा ढिचुङ भनेर पनि चिनिन्छ। राजकुमारी भृकुटी नेपालका लिच्छवी राजा अंशुवर्माकी छोरी हुन्। उनले चिनिया शासक स्रङचङ गम्पोसँग विवाह गरिन्। भृकुटी नेपालकी राष्ट्रिय विभूति पनि हुन्। अंशुवर्माले तिब्बतसँग दरिलो सम्बन्ध बनाउन भृकुटीको विवाह चीनका शासक स्रङसँग गरिदिएका थिए। भृकुटी बौद्ध धर्ममा आस्था राख्थिन्। उनले तिब्बतमा बुद्धका पवित्र आकृतिहरू र दक्ष नेवारी कालीगढहरू आफ्नो दाइजोको रूपमा लगेकी थिइन्। उनको चाहना अनुसार ल्हासाको रातो महल तिनै कालीगढहरूले बनाएका हुन्। पाँचौं दलाई लामाले पुनर्निर्माण गराई त्यही महल आज पोताला दरबारको रूपमा विश्वसामु अवस्थित छ। भृकुटी अंशुवर्माकी छोरी नभएर उदयदेवकी छोरी भनेर पनि पछिल्लो समय विभिन्न तथ्य सार्वजनिक भइरहेको छ। भृकुटीको जन्म सन् 617 मा भएको र 16 वर्षको उमेरमा 632 तिर स्रङचङ गम्पोसित बिहे भएको तथ्यले देखाउँछ। नेपाल र चीनको सम्बन्धमा भृकुटीको महत्त्वपूर्ण योगदान मानिन्छ। नेपाल र चीन दुवै देशले राजकुमारी भृकुटीलाई ऐतिहासिक सांस्कृतिक दूत मानेका छन्। सातौं शताब्दीमै नेपाल र तिब्बत बीचमा वैवाहिक सम्बन्धको सेतुले दुई देशबीचको व्यापारिक तथा सांस्कृतिक सम्बन्धलाई उजागर गरेको थियो। अहिले पनि त्यो कायम छ। विवाहपछि भृकुटीले अक्षोभ्य, मैत्रेय र तारादेवीका बौद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू लिएर तिब्बत गएकी थिइन्। विवाहपछि भृकुटीले अक्षोभ्य, मैत्रेय र तारादेवीका बौद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू लिएर तिब्बत गएकी थिइन्। यी मूर्तिहरू तिब्बतको ल्हासा सहरको मध्यभागमा मन्दिर निर्माण गरेर राखिएका थिए। पछि नेपालकी राजकुमारी तिब्बतमा हरित ताराले प्रसिद्ध हुन पुगेकी थिइन्। बिहेपछि भृकुटीको वैवाहिक जीवन कस्तो रह्यो त्यो भने इतिहासकै गर्भमा छ। तर उतिबेलाको युद्धबाट साम्राज्य विस्तार गर्ने राज्यको नीतिसँगै भृकुटीको बिहे गरिदिने अवस्था कैलाशकूट दरबारमा सृजना भएको थियो। भृकुटीले भोटमा नेपालबाट बौद्ध धर्म लगेर प्रचार प्रसार गरेका कथाहरू विभिन्न लिखतमा भेटिन्छन्। भृकुटीले नेवारी बौद्धिक अभ्यासमा आधारित वज्रयानको महत्त्व फैलाउने काम पनि गरिन्। नेपाली बुद्धिज्म अभ्यास र प्रक्रियालाई तिब्बतीहरूको मनमनमा राख्न सफल भइन्। भृकुटीले मनुवज्रको एउटा सक्कली मूर्ति ल्हासा पुर्याएकी थिइन्। तर मङ्गोल आक्रमण र सन् 1960 को आगलागीमा परेर दुई पटक मूर्तिमा क्षति पुगेको थियो। मूर्तिको माथिल्लो भाग चीनमा र तलको भाग ल्हासा स्थित फोहोरको डङ्गुरमा भेटिएको किंवदन्तीहरू छन्। पछि उक्त मूर्तिलाई जोडिएको थियो। जोखाङ मन्दिर र मठ बनाएर तिब्बतमा बुद्धिज्म बौद्ध धर्म फैलाउन योगदान गरेकी छन्। जोखाङ मन्दिर र मठ बनाएर तिब्बतमा बुद्धिज्म बौद्ध धर्म फैलाउन योगदान गरेकी थिइन्। त्यसैबेला तिब्बत, नेपाल र भारतका बौद्ध धर्मावलम्बी विद्वानहरूले बुद्धिस्ट लिपिलाई तिब्बती भाषामा अनुवाद गरेका थिए। भृकुटी नेपाल र तिब्बतमा देवी ताराको अर्को अवतारको रूपमा हेरिन्छ। उनको विवाहलाई एउटा कोसेढुङ्गो मानिन्छ। उनको विवाह तिब्बतमा बुद्धिज्मको सुरुवाती बिन्दु मानिन्छ। ल्हासामा भृकुटीले बनाउन लगाएको जोखाङ मन्दिर नेपालपट्टि फर्काएर बनाइएको छ। यस मन्दिरभित्र पद्मसम्भवको विशाल मूर्ति पनि राखिएको छ। मन्दिरका भित्तामा बनाइएका नेपाली झल्कने कलाकृति, दलिनमा लेखिएका रञ्जना लिपि, टाँगिएका थाङ्का तथा चित्रहरूबाट नेपाली कलालाई स्पष्ट देख्न सकिन्छ। भृकुटीको बारेमा धेरै अन्यलहरू कायमै छन्।
राजसभामा भृकुटी आफैले सतीप्रथाको विरुद्धमा कदम चालेको, महिला हिंसाका विरुद्धमा न्याय दिएको, विधवा विवाहको थालनी गरेको आदि कुरा एकातिर उल्लेख छ भने अर्कोतिर भृकुटीकै बिहेको कुरा छिनोफानो गर्दा चाहिँ बाबुआमाले नसोधिकन गरेको कुरा छ। यसले थप अन्यल बनाएको छ। साथै उनको जन्म र जन्तीको बारेमा पनि त्यस्तै विभिन्न फरक लिखत बाहिर आएका छन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा पीएचडीको शोध गर्दा शैलेन्द्रबहादुर थापाले भृकुटी अंशुवर्माकी छोरी नभएर उदयदेवकी छोरी र नरेन्द्रदेवकी बहिनी भएको कुरालाई विभिन्न कोणबाट पुष्टि गरेका छन्। भृकुटी लिएर फर्किएको तिब्बती जन्ती केरुङको गुफामा बास बसेको थियो। त्यही गुफाबाट भृकुटीले जन्मभूमिलाई अन्तिम बिदा गर्दै तिब्बत प्रवेश गरेको थापाले लेखेका छन्। उक्त गुफालाई गुरुफु भनिन्छ। गेको अर्थ छुट्नु अर्थात् बिदाई गर्नु हो। फु फुको अर्थ गुफा हो। भृकुटी त्यो गाउँको गुफाबाट छुटिएर माइती नेपाल छोडी तिब्बत घरतर्फ प्रस्थान गरेकाले आजभोलि पनि गेफु गाउँको गुरु गुफा ऐतिहासिक र लोकप्रिय बनेको छ। भृकुटीलाई त्यहाँबाट अन्तिम बिदाई गरी ल्हासातर्फ सवारी चलाइएको नेपाली र तिब्बती ऐतिहासिक स्रोतहरूले जनाएका छन्। गुफाबाट भृकुटीलाई बिदाई गरी नेपाली माइती पक्ष नेपालतिर फिर्ता आएको मणि काबुममा पनि उल्लेख छ। त्यो गुफाबाट भृकुटीलाई बिदाई गरी नेपाली माइती पक्ष नेपालतिर फिर्ता आएको मणि काबुममा पनि उल्लेख छ। यसरी तिब्बती जन्तीहरूले भृकुटीलाई ल्हासातर्फ लिएर गएको हुनाले नै त्यो गुरुफुलाई आजभोलि पनि बिदाई गुफा भनेर चिनिँदै आएको छ। तिब्बती जन्तीहरूले भृकुटीलाई ल्हासातर्फ लिएर गएको हुनाले नै त्यो गुरुफुलाई आजभोलि पनि बिदाई गुफा भनेर चिनिँदै आएको छ। त्यसपछि गुरु रिम्पोछेकालीन शताब्दीमा पनि रिम्पोछेले यसै ऐतिहासिक गुफामा बसेर तपस्या गर्नुभएको केरुङका स्थानीय स्रोतहरूले जनाएका छन्। नेपाल चीन भोट तिब्बत सम्बन्धको इतिहासमा रसुवागढी केरुङ त्यो महत्त्वपूर्ण केन्द्र हो।